हामी बुढाबुढी अनि जर्मनी लिएर जाँदाखेरि हाम्रो मेघा बहिनीको चाहिँ फोटोहरू पनि हामीले लिएर गएको थियौँ होइन।
हजुर हजुर भाइसँगै माग्यो नि त।
उनीहरूलाई त्योभन्दा पनि एकचोटि एक दुई दिन एक दिन अगाडि हामीले भाइसँग नै मागेर पठाइसकेका थियौँ।
हजुर हजुर
अनि त्यहाँबाट पठाइसकेपछि चाहिँ यो चाहिँ उनीहरूले चाहिँ यो कसरी गर्ने के गर्ने होइन, अब यसको चाहिँ खर्च कति लाग्छ, अनि यो हालेर अब चाहिँ यसो यहाँ नक्साहरू पनि छ होइन, यो जडान गरे चाहिँ हामीलाई देखायो पनि त्यहाँ होइन, देखाउनु भयो भनौँ न, देखाउनु भयो जर्मन त्यो डक्टर, जर्मन डक्टरले।
हजुर ए
अनि जे होस् हालिदिनलाई पनि चाहिँ नि मान्छे चाहिँदछ, निकाल्न पनि मान्छे चाहिने होइन। अब हालिसकेपछि चाहिँ नि अब तपाईँको खाना खाने, टोइलेट जाने, यताउता सबै लेख्न गर्न सबै सक्ने।
सबै सक्ने है जस्तैको लागि हो,
राम्रो रकमले गर्दा बहिनीको हात बनोस्, हामी भगवान्सँग पुकार गर्छौँ होइन।
त्यही भन्न चाहनुहुन्छ होइन?
अनि यो हाम्रो नेपालमा चाहिँ एउटा कुरा साह्रै दुःख लाग्छ कि काम गर्दाखेरि यसरी छरीभरि तारहरू नगर्दै अब यस्तो हुन्थेन है।
हजुर
अब के गर्ने हामी भनेर हुँदैन।
1,51,036 रुपियाँ भएछ, ल ठिकै भयो
त्यो सिस्टम कति लाग्छ, त्यहाँका हस्पिटलहरूमा त्यहाँ कस्ता खालका हात पाइन्छन्, ती सबै कुराहरू मलाई गर्नुभएको थियो। आज उहाँहरूको टोलीलाई भेट्न मेघा घिमिरे र म आएँ। हजुर के हुनु डक्टरले चाहिँ के भन्नुभयो त यस्तो हात जोड्नको लागि?
होइन। अब यो होइन हात जोड्नलाई चाहिँ अब सकिन्छ होइन, केही पनि यो ठुलो कुरो भएन। अब जर्मनमा चाहिँ हात जोड्नलाई हाम्रो चाहिँ नि नेपाल पनि हामी यिनीहरूलाई घुमाउँछौँ होइन।
सपोर्ट गरिदिनु होला।
म 6-6 महिना दुई चारजना ल्याएर घुमाइरहन्छु। अनि हाम्रो चाहिँ नि स्कुलको पनि प्रोग्राम छ होइन।
हजुर
अब स्कुलको प्रोग्राम पनि अब पर्सि निकोसी लगालग बुधबार बिहिबार लगालग छ।
बुधबार अनि बिहिबार
कृष्ण नमस्कार है त।
नमस्ते।
नमस्कार है त। जर्मनबाट कस्तो भयो दादा नेपालको यात्रा?
जर्मनबाट यात्रा चाहिँ जे होस् सजिलै भयो, जे होस् हिजो हिँडेँ आज आइपुग्यो।
कतिजना आउनुभएको थियो?
हामी 9जना 10 11जना
11जना है। भाउजू तपाईँ र बाँकी
अनि गेस्ट छन् 9जना गेस्ट। हामी 9जना हिजो आएको, छोरी 2-3 दिन अगाडि आएको थिएँ, अनि 9जना चाहिँ नि आज आएको, आज मात्र आइपुग्यो।
उहाँ जर्मनकै हुनुहुन्छ है। जस्तै मेघा घिमिरेको लागि हजुरहरूले चाहिँ जर्मनमा बसेर एकदमै बिजोग देख्नुभएछ होइन। भिडियोहरू त अब विदेशमा बसे पनि हामी नेपालकै हेर्छौँ होइन। बहिनीको बिजोग देखेर चाहिँ कसले चाहिँ यो काम सुरु गर्नुपर्छ भन्ने कसलाई चाहिँ लागेको, दादालाई कि भाउजूलाई? ए यतै जानु पऱ्यो है त त्यसो भए। किन बहिनीको भिडियो हेर्नुभएको थियो?
हजुर। अब मेरो पनि दुईवटा छोरी होइन, एक फेरि हेर्छु कान्छी छोरी जस्तो लाग्छ, एक फेरि हेर्छु जेठी छोरी जस्तो लाग्छ होइन।
हजुर
अनि उनीहरूको अब समस्या देख्दा त अब कति रुन मन लाग्यो मलाई पनि के, धेरै नै।
अनि त्यो भएर चाहिँ केही सपोर्ट गरौँ भनेर है।
अनि केही गरौँ न होइन, मान्छेले सानो सुरु गरेर ठुलो हुन्थ्यो नि, हामी जस्तैले गरेर हुन्थ्यो नि, कोहीले भइहाल्यो भने त होइन, हामीलाई
तातो खबर चाहिँ त्यो चिसो कन्ट्री जर्मनमा हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर नामै तातो, हामी चिसोमा भएको भएर एकदम मन पर्थ्यो एकदम नाम भएर पनि के।
एकदमै हेर्नुहुन्थ्यो है। जस्तै बहिनीको लागि आर्थिक सपोर्ट पनि लिएर आउनुभएको छ। जस्तै दादाले त मलाई फोटो पनि मगाउनु भएको थियो, के छ त हात त्यहाँ चाहिँ त्यसको बारेमा भनेर, त्यसको लागि पनि छ आज विशेष है।
हामीले
मेघासँग चाहिँ तपाईँहरूको पहिलो कुरा भएको थियो कि थिएन?
थिएन
फर्स्टै हामीले फर्स्टै हो, हामी अलिक बिजी।
थिएन है। मेघा बहिनीलाई चाहिँ कतिको खुसी लागेछ?
हजुर, धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागेछ। अब तपाईँको लागि के छ पछिल्लो समय आर्थिक सपोर्टहरू कतिको मिलिरहेछ नानी?
हजुर, सपोर्टहरू आइरहेछ, गरिराख्नु भएको छ।
आइरहेछ है।
हजुर।
सो देश विदेशमा रहनुभएका नेपाली होइन। मम्मी कहाँ जानुभयो?
हजुर।
मम्मी चाहिँ ए नमस्कार है, सन्चै हुनुहुन्छ नि है?
मम्मी यता हुनुहुन्छ,
सन्चै छु।
जस्तै फ्यामिलीको साथमा हुनुहुन्छ, कति वर्ष पछाडिको नेपाल आयो?
होइन, म त 6-6 महिनामा आइरहन्छु अहिले होइन।
हजुर
6 महिना भयो, अस्ति अक्टोबरमा आएको थिएँ अनि अहिले आएको।
हजुर। ए जस्तै पछाडि जर्मनीहरू बस्नुभएको छ।
यो जर्मन साथीहरू छन्, यिनीहरू चाहिँ नि छिमेकी हुन् होइन।
हजुर।
अनि यिनीहरूलाई चाहिँ यसो ल्याएर घुमाउने हो होइन।
ए मेघाको बारेमा चाहिँ उहाँहरूलाई भन्नुभयो कि भन्नु भएन?
होइन, मेघाको बारेमा अहिले भर्खरै फुर्सद भएर भर्खरै भने हो होइन। अनि यिनीहरूले पनि अहिले सानो राहत दिएका छन् होइन।
हजुर
यिनीहरूले अहिले भर्खरै चाहिँ नि हामीलाई चाहिँ नि सानो सपोर्ट चाहिँ नि यिनीहरूले दिएका छन् भनौँ न।
सपोर्ट गर्नुभएको छ।
अहिले हामी एकछिनपछि
यहाँनिर हुन्छ। जस्तै आर्थिक सपोर्ट छ, हातमा के को फाइल हो त्यो भन्नु मिल्ला?
मिल्छ। यो चाहिँ नि अस्ति हामी हिजो हामी उताबाट हिँड्यौँ होइन।
हजुर
अनि त्यसको अघिल्लो दिन चाहिँ नि हामीलाई अलिकति बिजी पनि भएको भएर शुक्रबार हामी हस्पिटलमा गएको थियौँ। यो हात हाल्ने चाहिँ नि त्यस्तो ठाउँ रहेछ त्यहाँ, यो हात खुट्टा
हजुर
पोटेटो।
होइन।
हजुर।
म पोटेटी ल छोरी तैँले भन्दै।
ल छोरी नानी, ए छोरी हो हजुर चाहिँ?
अनि यसमा चाहिँ नि
हजुर,
ए ल नानीको चाहिँ नाम के हो नि?
मेरो छोरी हो, मेरो कान्छी छोरी।
मेरो नाम अनुता खड्का।
नेपाली कि उतै हो बसाइ?
उतै हो।
उतै हो।
हजुर,
जस्तै बहिनीको भिडियो चाहिँ हेर्नुभएको थियो कि थिएन तपाईँले चाहिँ?
म त एक हप्ता भयो नि आएको है। मैले मम्मी ड्याडीले भन्नुभएको थियो फोनबाट, अनि यसको लागि हस्पिटल जानुभएको त्यो सबै मलाई थाहा थियो।
हजुर
मम्मी ड्याडीलाई फोन गरेर कहिले पनि फोन नउठ्ने, अनि आखिरमा कहाँ गएर कहाँ जानुभयो रहेछ थाहा भयो पछिबाट।
हजुर।
अनि यो कागजपत्र मैले देखाएको पनि छैन है, म अब
देखेको छैन अहिले, पैसा भर्खर
ल यसको बारेमा
हेर्छु।
देखाउँदैछ होइन अहिले।
के छ तपाईँले मजाले भनिदिनु पऱ्यो है त।
यो चाहिँ नि अब यो चाहिँ नि हामी अस्ति शुक्रबार गइयो होइन।
हजुर
मैले एकजना जर्मनी पनि लिएर गएको थिएँ। हामी राम्रो अलि प्रष्ट नबुझ्ने भएको भएर होइन, हामी बुढाबुढी अनि जर्मनी लिएर जाँदाखेरि हाम्रो मेघा बहिनीको चाहिँ नि फोटोहरू पनि हामीले लिएर गएको थियौँ होइन।
हजुर हजुर
उनीहरूलाई त्योभन्दा पनि एकचोटि एक दुई दिन एक दिन अगाडि हामीले भाइसँग नै मागेर
भाइसँगै माग्यो नि त।
हजुर हजुर
पठाइसकेका थियौँ। अनि त्यहाँबाट पठाइसकेपछि चाहिँ नि यो चाहिँ नि उनीहरूले चाहिँ नि यो कसरी गर्ने के गर्ने होइन।
हजुर
अब यसको चाहिँ खर्च कति लाग्छ, अनि यो हालेर अब चाहिँ यसो यहाँ नक्साहरू पनि छ होइन, यो ऊ पनि देखाएको छ है, यो छ।
ए हजुर हजुर
अनि यिनीहरूले अब हामीलाई चाहिँ नि सहयोग गर्छु पनि भनेको छ यिनीहरूले, यो हस्पिटलको उसले होइन।
हजुर हजुर।
अब यो
के हुनु डक्टरले चाहिँ के भन्नुभयो त यस्तो हात जोड्नको लागि?
होइन हात जोड्नलाई चाहिँ नि अब सकिन्छ होइन, केही पनि यो ठुलो कुरो भएन। अब जर्मनमा चाहिँ हात जोड्नलाई 1,20,000 युरो लाग्छ भनेको छ होइन, दुइटाको लागि।
हजुर एउटा कि दुईवटा? हजुर
अनि तपाईँको त्यसको लागि अनि प्लस चाहिँ नि फेरि थेरापी गर्नुपर्ने रहेछ होइन, थेरापी गर्नलाई फेरि अर्को 1 लाख जति चाहिन्छ, जम्मा 2,20,000 लाग्छ।
हजुर। त्यो नेपाली कति हुन्छ बिस्तारै भन्नु है फेरि।
2 लाख त 2 करोड, अब नेपाली त 2 करोड 2.5 करोड जति पुग्छ नेपाली होइन।
त्यो चाहिँ के गरिसकेपछि त्यो वर्षै पछि सर्भिस गर्ने यस्तो उस्तो पनि हुन्छ नि।
त्यो सर्भिस हुन्छ होइन, त्यो सर्भिस हुन्छ, त्यो सर्भिस पनि त्यति ठुलो कुरो भएन।
पर्ने रहेछ त्यो पनि
अनि अब 6 महिना त्यहाँ बस्नुपर्ने रहेछ होइन, अनि 6 महिना बस्नलाई पनि हामीले दिन्छु, बस्नलाई बस्न खाना हामीले दिन्छु पनि भन्यौँ उसलाई होइन।
हजुर अँ अँ
अनि अब यो कोर्स चाहिँ नि 1,20,000 त्यता लाग्ने भयो, अनि 1 लाख रुपियाँ जति चाहिँ नि त्यसको थेरापी गर्न लाग्ने भयो।
थेरापी गर्नको लागि
अब यिनीहरूले थेरापीलाई पनि अझ हामी अलिकति सस्तो पनि बनाइदिन्छु भनेको छ। अब 1,20,000 त त्यो लाग्यो त्यो उसको
यहाँ
हातको लागि चाहिँ।
हातकै लाग्यो, यहाँ पनि लेखा नि होला।
लेखा पनि छ। ए
अनि उसले अर्को एउटा सल्लाह पनि के दियो भने तपाईँ चाहिँ नि चाइनाको चाहिँ नि पेकिङमा गएर गर्नुहुन्छ भने मेरो मान्छे छ, यहीँ जर्मनी नै हो होइन, जर्मनीकै चाहिँ ठुलो एउटा उनी क्लिनिक भन्ने हस्पिटलमा चाहिँ नि मुनिस्टरको उनी क्लिनिक हस्पिटलमा चाहिँ नि त्यहाँको डाक्टर चाहिँ नि अहिले चाइनामा आउनुभएको छ, उहाँले चाहिँ नि गरिँदैछ सबै होइन।
हजुर
अनि उहाँले गर्यो भने यो आधी प्राइजले पनि हुन्छ भनेर भनेको छ क्या। आधी प्राइज भनेपछि 2.20 भनेपछि त 2.20लाई आधी गर्दाखेरि कति भयो?
1 करोड 10 लाख।
1 करोड 10 लाख भयो होइन, त्यतिले हुने भयो।
त्यसले चाहिँ दुईवटा हात लाग्न सम्भव छ है। त्यो सेन्सरवाला हुन्छ कि कस्तो सुविधा?
हजुर हजुर हजुर, सेन्सरवाला होइन, हामीले त्यहाँ हेऱ्यौँ पनि होइन, उनीहरूले त्यहाँ अरूलाई चाहिँ जडन गरे चाहिँ हामीलाई देखायो पनि त्यहाँ होइन, देखाउनु भयो भनौँ न, देखाउनु भयो जर्मन त्यो डक्टर, जर्मन डक्टरले।
हजुर
अनि जे होस् हालिदिनलाई पनि चाहिँ नि मान्छे चाहिँदो रहेछ, निकाल्न पनि मान्छे चाहिने होइन।
अँ
अब हालिसकेपछि चाहिँ नि अब तपाईँको खाना खाने, टोइलेट जाने, यताउता सबै लेख्न गर्न सबै सक्ने।
सबै सक्ने है। जस्तै त्यो तपाईँले त अब सबैले चाहिँ जर्मनै बेस्ट भन्छन् हातको लागि चाहिँ होइन, अरू कन्ट्रीभन्दा चाहिँ जर्मन राम्रो हो कि तपाईँ गएको हस्पिटलमा के फरक थियो त्यो चाहिँ?
होइन, अब जर्मन चाहिँ नि अब कस्तो हुन्छ भने जर्मनी क्वालिटी चाहिँ धेरै राम्रो हुन्छ होइन।
हजुर
अब म चाहिँ नि लगभग 27-28 वर्ष त्यहाँ बसेर अनुभव भएको नि, जे पनि बलियो हुन्छ क्या त्यहाँको सामान, बलियो भएको भएर चाहिँ एकदम क्वालिटी बनाउने भएको भएर अनि जर्मनी क्वालिटी चाहिँ राम्रो भएको भएर त्यो सबैले जर्मन भनेको कारण चाहिँ त्यो हो।
हजुर ए जस्तै नानीको लागि चाहिँ उपचारको लागि चाहिँ त्यही जर्मनकै हस्पिटल शाखा चाइनामा गरेको चाहिँ राम्रो रहेछ त्यो भए होइन त?
हजुर हजुर, प्राइस, हजुर प्राइस चाहिँ नि धेरै हुँदैन अरे, क्वालिटी पनि त्यही हो, उनीहरूले त्यही पठाइन्छ, त्यो जर्मनीकै भएको भएर, जर्मनीले नै बनाउने जर्मनीकै भएको भएर चाहिँ नि क्वालिटी पनि त्यही हो भनेर भन्यो।
क्वालिटीमा चाहिँ केही डिफ्रेन्ट हुन्छ कि हुँदैन? भनेपछि दुईवटा हातको लागि करिब 1 करोड 10 लाख जति लाग्छ है।
हजुर हजुर हजुर, मिल्दैन अरे, मिल्दैन अरे, त्यो पनि सोध्यौँ हामीले सोध्यौँ, एउटा हालौँ, एउटा मात्रै भए नि हुन्छ, एउटा मात्रै हालौँ दाहिनेपट्टि अथवा बायाँपट्टि होइन, कुन चाहिँ नि भन्यो, त्यो पनि मिल्दैन, एउटा हाल्नु मिल्दैन
त्यो एउटा हाल्न मिल्छ कि मिल्दैन त्यो सुविधा? ए त्यो तपाईँहरूले बुझ्नुभयो त्यो सर्भिस चार्ज चाहिँ कति लाग्छ मन्थली, प्रत्येक वर्षमा गर्नुपर्छ कि के त्यसो?
होइन। सर्भिस चार्ज त धेरै नलाग्ने, तर यसो उनीहरूले के सोध्यो भने चाहिँ नि मलाई चाहिँ के सोध्यो भने चाहिँ नि अब तपाईँको कहिलेकाहीँ यसो तार छुट्यो भने त्यहाँ चाहिँ जोडिदिने मान्छे नेपालमा छ कि छैन भनेर चाहिँ सोध्यो होइन। तपाईँको तार यताउता छुट्न सक्छ, त्यो त सबै सेन्सरको रहेछ होइन, अनि त्यो पनि हामीले बुझ्छौँ नेपालमा भनेर भनेका छौँ।
हजुर। जस्तै त्यो तपाईँले चाहिँ जर्मनतिर मैले आम सोध्ने क्वेसन होइन, अरूले लाएर हिँडेको त्यो हात चाहिँ तपाईँले चाहिँ निहाल्नु भएको थियो कि थिएन?
हजुर होइन, हामीले खुट्टा त लाएर चाहिँ नि देखायो, धेरैले खुट्टा लाएर हिँड्या त होइन, हात लाएर चाहिँ हिँड्या देखेन।
हजुर।
अब त्यही ठाउँमा गएपछि चाहिँ नि अनि धेरै देखियो क्या, धेरै उसले फोटोहरू देखायो। अब त्यस्तो
त्यहाँ त्यो जुन हस्पिटलमा चाहिँ अरू देशबाट पनि आउनु हुँदो रहेछ कि त्यहीँ मात्रै जर्मनकै मात्रै कि?
होइन, स्वाइसको पनि देखाउनु भयो, अनि स्विजरल्यान्डको पनि देखाउनु भयो होइन, अनि उसको फ्रान्सको पनि देखाउनु भयो, अनि अब जर्मनको त जर्मनको भइगयो।
हजुर। फेरि दिदी रिसाउनुहुन्छ जस्तो लाग्यो है, यता यता यत्रो मैले सुरुवात गरेको काममा है उहाँ मात्रै बोल्न होइन।
छैन, म होइन, उहाँ नै हो, मैले त भनिदिने मात्रै हो नि त।
ए हस्पिटल जाँदाखेरि हजुर पनि जानुभएको थियो है।
गएको थिएँ झन्
जस्तै कतिको आशावादी छौँ त मेघा बहिनीको हात लाउनमा अब हामी?
थोरै अलिक गाह्रै देखायो, धेरै कुरा बुझ्दाखेरि त होइन, त्यति धेरै सजिलो त बजाएन उनीहरूले, उहाँ गाह्रै गाह्रै
गाह्रो चाहिँ गाह्रै हुन्छ है।
तर सबै नेपालीले सहयोग गर्नु पऱ्यो देश विदेश।
बतायो। यहाँ मिल्यो भने चाहिँ अलिअलि
जस्तो आर्थिक रूपमा सपोर्ट मिल्यो भने चाहिँ बहिनीको हात लाउने सपना पुरा हुन्छ है।
हुन्छ हुन्छ,
हजुर रहेछ, अलिअलि चानस चाहिँ अब सबैजना
के हुन्छ यो जस्तै हातको त्यो तपाईँले उहाँको त भित्रैबाट काटिएको छ है, यहाँ पनि अब सेन्सरले सपोर्ट गर्ने नगर्ने त्यस्ता चिजहरू पनि हुन्छ नि त।
हजुर ओ त्यस्तो पनि भनिरहेछ उहाँ, उसको बहिनीको छालाको भित्रको होइन यो नसाहरूले काम गरेको छ कि छैन, नसाहरू घाइते भएको छ कि छैन भन्ने कुरा
अँ अँ
पहिला एक्सरे गर्नुपर्ने, भिडियो एक्सरे।
पनि भएको छ क्या। उनीहरूले एक्सरे गरेर यहाँको सबै पर्ने।
त्यो सबै कुरा चेक गर्नुपर्ने होइन। जस्तै कृष्ण ओली भाइ पनि अहिले उपचाररत हुनुहुन्छ, उहाँको पनि कथा व्यथा एउटै हो होइन।
हजुर हो,
हरिकाजी बुद्धिमान सबैको एउटै हो। मेघाको जहाँ राम्रो हुन्छ उहाँहरू पनि दोहोऱ्याएर त्यहीँ जानुहुन्छ। यो त एउटा जसलाई जता राम्रो हुन्छ, सस्तो हुन्छ, जता सुविधा हुन्छ त्यतै जाने त हो हामी नेपाली होइन त।
हजुर गर्ने त त्यही हो नि।
त्यो अब त्यो विषयमा चाहिँ तपाईँहरूको हस्पिटल पनि बेस्ट हुनसक्छ होला है जर्मनको, के होला कि नहोला दिदी?
हजुर हो नै, उहाँको त अब त्यो कुरै भएन नि, बेसै हुन्छ, नबेस कामै गर्दैनन्।
त्यताको राम्रै हुन्छ है।
हजुर
जस्तै अब फ्यामिलीको साथमा आउनुभएको छ, केही आर्थिक सपोर्ट पनि छ। कति दिनको नेपाल बसाइ हो?
हाम्रो 3 हप्ताको हो।
3 हप्ताको है, जसमा जर्मनी हुनुहुन्छ।
हजुर
उहाँले केही आर्थिक सपोर्ट पनि लिएर आउनुभएको छ र मेघा बहिनीको बारेमा मलाई भाइबरमा फोटो पठाइदिनु भाइ, हस्पिटलमा लिएर जान्छु भन्नुभएको थियो, त्यो विषयमा पनि छ। र नानीलाई नै म भन्छु उता बहिनीले को कसको हात चाहिँ सपोर्ट लिएर यहाँ लेख्नु भएको रहेछ। यो नेपाली स्टाइल भन्दा पनि जर्मनी स्टाइलमा जस्तो छ नानी हो।
ए हजुर, ए हो, ल हजुर, यसमा भनिदिउँ।
हो उता चाहिँ सहयोग यसरी गर्ने हो। अँ हुन्छ, त्यसलाई देखाउँदै भन्नु है त।
ओके ओके, हस्। यहाँ लेखाएको छ डाक्टर दिपु माकाजु परिवार नै from Ahaus Germany 55 euros।
हजुर,
ओके, अनि नेक्स्ट सोनी दिलु रश्मि तुलाचन परिवार फ्रम ह्याम्बर्ग जर्मनी 200 euros।
उहाँहरू सबै नेपाली नै हो नि है।
नेपाली हो, नेपाली हो है।
अनि त्यसपछि कृष्णदेव थापा परिवार फ्रम टेल्टे जर्मनी 100 euros।
मेरो भाइहरू चाहिँ
ए
उहाँले चाहिँ नि 200 रुपियाँ दिनुभएको छ होइन, 200 युरो। अनि हाम्रो दुर्गाको भाइ पनि हो। अनि 100 युरो चाहिँ नि हाम्रो हर्काजी ढुङ्गानाजीलाई दिनु भनेर भनेको छ होइन।
ढुङ्गाना है। ए हजुर हजुर,
अनि हामी उहाँ भाइकै मार्फतबाट हर्काजी दादालाई पनि उहाँको चाहिँ नि 100 युरो।
हरिकाजी दादालाई पनि है।
यहाँ राजन चापागाई परिवार फ्रम हार्विक्सबेक जर्मनी 55 euros। Bina KC परिवार फ्रम म्युन्स्टर जर्मनी 60 euros। अनि किरण खड्का परिवार फ्रम नटवाइलर जर्मनी 100 euros।
अनि यसमा पनि अब यो चाहिँ नि मेरै पर्यो होइन।
हजुर
अब मेरो भने हामी सबै हाम्रो परिवार, बुवा उता बुवा पनि हुनुहुन्छ, हेर बुवालाई पनि देखाउँ होइन।
हजुर,
हामी अब एउटै परिवार हो। अनि यस हजुर हजुर, अब यसमा चाहिँ नि 200 युरो छ।
तपाईँहरूको तर्फबाट है।
अनि 100 युरो चाहिँ नि हाम्रो हर्काजी ढुङ्गानालाई होइन।
हरिकाजी ढुङ्गाना है। हजुर हजुर।
अनि उहाँको बच्चा दुईवटा छन्, बच्चालाई पढाउनलाई पनि भयो होइन।
ए पहिले जर्मनबाट हजुरले नै कल गर्नुभएको थियो क्या हो, त्यो हरिकाजी ढुङ्गानालाई पढाउने जिम्मा भनेर है।
मैले गरेको थिएँ टेलिफोन। हजुर हजुर, हो, मैले टेलिफोन गरेको थिएँ दुईवटा बच्चालाई होइन।
ए एकदम एकदम, बल्ल सम्झेँ मैले है त।
हजुर हजुर। अनि यसबाट चाहिँ नि यता बहिनीलाई 100, उता 100, यसबाट चाहिँ नि होइन भाइहरूले दिनुहुन्छ।
ल ल नेक्स्ट नेपाली भनेको रामप्रसाद खनाल फ्रम जर्मनी
अब
हजुर
50 euros।
हजुर
त्यसपछि विष्णु गौचनको परिवार फ्रम म्युन्स्टर जर्मनी 100 euros।
हजुर।
अनि पख्नु है, नेपाली यति भयो। ए नेपाली अझै दुईवटा यस्तो गरेर सकाइदिउँ है।
दुईजना हुनुहुन्छ भन्नु।
Prakash Thapa from Hamburg Germany 50 euros।
Prakash Thapa भने
त्यो चाहिँ मेरो भदा पऱ्यो
हाम्रो भदा दुर्गा।
ए हजुर,
अनि
हजुर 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 हजुर, एकदमै नजिक।
साथीभाइ इष्टमित्र आफन्त है।
शेरबहादुर तुम्पापो फ्रम म्युन्स्टर जर्मनी 50 euros।
हजुर,
हजुर
अनि अब यहाँबाट अब जर्मनीहरूको, अब यहाँ भनेको मेरो हजुरबा जस्तै doctor Hans Fichtermann from Germany Nordwalde 50 euros। अनि Familie Obrusnik from Nordwalde Germany 50 euros। अनि यो भनेको family Ahrens from Telte Germany 50 euros।
हजुर।
अनि
यो चाहिँ नि यहाँ भर्खर आएको गेस्ट।
ए पछाडि बस्नुहुने होइन।
हजुर, हाम्रो गेस्ट हो हजुर।
हजुर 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 हजुर।
अनि family Vidaya from Nordwalde Germany 50 euros।
यो पनि भर्खर आउने गेस्ट।
अनि यो भनेको Jörg Ashwer from Münster Germany 50 euros।
हजुर, यो पनि यहाँ भर्खर आउने गेस्ट हो।
हजुर।
अनि Hans Jonkat from Nordwalde Germany 50 euros।
उहाँ चाहिँ नि योभन्दा एक वर्ष अगाडि यहाँ आउनु भएको थियो। अनि मैले बहिनी कुरा गरेपछि अनि उहाँले 50 हजुर सपोर्ट गर्नुभयो।
ए सपोर्ट गर्नुभएको है।
अनि family Hengsmann from Nordwalde Germany 100 euros।
उहाँ चाहिँ 6 महिना अगाडि आउनुभएको थियो, बाउ छोरी।
ए अनि उहाँहरूले पनि तपाईँहरूले चाहिँ के मेघा बहिनीको भिडियो देखाउनु भयो, यस्तो यस्तो छ हेल्प गर्नु
उहाँले त
होइन भनेको मलाई भिडियो देखाउनु फुर्सद छैन।
ए भनेर मात्रै? ए
6 महिना अगाडि आउनुभएको थियो।
दिदिन्छ
ल, यति धेरै सपोर्ट लिएर चाहिँ यति नेपाली आउनुभएको छ। यो कारोबार के युरोमै जान्छ क्या आज?
होइन, युरोमै जान्छ, युरोमै जान्छ। हजुर, आज युरोमै जान्छ।
भाइलाई समस्या पर्छ भने फेरि सम्झेँ
होइन होइन, ठिक छ, होइन यो नेपालमा मनी एक्सचेन्ज भइहाल्छ नि।
होइन, युरोमै जान्छ। अब एकचोटि एक फेरि यहाँ बुवालाई पनि सर घुमाइदिउँ, बुवालाई
अन्त हामीले पनि साह्रो
हुन्छ, परिवारको साथमा हुनुहुन्छ सबैलाई म एकमुष्ट गर्छु।
पनि देखाइदिउँ।
जस्तै बुवा हुनुहुन्छ है, हजुर चाहिँ हजुरको नाम बाबा?
अनि हाम्रो
बुद्धिबहादुर खड्का।
ए बुद्धिबहादुर, हामी सोध्दै सोध्दै आएको, तपाईँले त यहाँ सबैले चिन्नु हुँदो रहेछ होइन त?
ए चिन्छ।
कुन चाहिँ छोरा हजुरको, कतिजना छोराहरू?
मेरो जेठो छोरो त्यो हो, कान्छो यो।
कान्छो छोरो। ए जेठो कान्छो हुनुहुन्छ है। आमा हजुर है, खुसी हुनुहुन्छ होला आज है विदेशी साथमा छोराहरू आउँदाखेरि कतिको खुसी लागेको छ आमा?
हजुर, धेरै खुसी लाग्यो बाबु। म त त्यो कृष्ण खँडेलको त ओलीको त हेरिरहन्छु, साह्रै खुसी लाग्छ।
ए कृष्ण ओली मेघा बहिनीको भिडियो चाहिँ हेर्नुभएको थियो कि थिएन? ऊ बहिनीको चाहिँ हेर्नुभएको थियो, थाहा भएन है।
उहाँ चाहिँ मलाई अलिक थाहा भएन कुन बेला आउँछ के आउँछ है।
दिदीहरूले हेर्नुभएको थियो थिएन?
हेरेको
हेर्नुभएको थियो है। आज यहाँ आउनुभएको छ, सपोर्ट पनि मिलेको छ है, कतिको खुसी लागेको छ नि?
धेरै खुसी लाग्यो।
धेरै खुसी लागेको छ भाउजू हो।
उहाँले गरे त मलाई खुसी लाग्थ्यो, अहिले आफ्नै छोराहरूले गर्दा झन्
उहाँ ज्वाइँ बहिनी है, भाइ, ठुलो बहिनी, बुहारी, उहाँ छोरो उता मुसु मुसु हाँसिरहेछ, माथि भागिसक्यो, यस्तो छ।
भाइ बुहारी माथि माथि भागिसक्नुभयो है। ल
ल
छोरा नमस्कार यता
जस्तै
अब हजुर
यो चाहिँ बहिनीको लागि है,
बहिनीको लागि चाहिँ नि अब यो 500 500 1000 भयो, 1100, 1 2 60 70 80 90 100, यो 1220 भयो।
कति युरो छ यहाँनिर? 1220 युरो चाहिँ हजुरहरूले आज मेघा घिमिरे बहिनीलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यति मात्रै नभएर त्यहाँ हस्पिटलमा बुझेर के छ त अवस्था स्वास्थ्यको, उहाँको कसरी चाहिँ उपचार गर्न सकिन्छ, अझ विस्तृत रूपमा बुझ्न पनि जरुरी छ होला होइन?
होइन छ, अझ बाँकी छ। अब उनीहरूले चाहिँ नि हामीलाई त्यहाँ इमेल लेख्छु भनेको छ होइन, इमेल लेख्छु, कन्ट्याक्ट गर्छु भनेको छ, इमेल लेख्छु भनेको छ।
हजुर
अब त्यो इमेल आएपछि अनि हामी फेरि बाहिर फेरि
फेरि हुन्छ, बहिनीलाई चाहिँ इन्फर्म गराएर अझ यसको बारेमा म पनि अपडेट दिनेछु होइन। यो रकम नै हस्तान्तरण गरौँ होला है त।
हस् हस्
मेघा बहिनी मम्मी कहाँ हुनुहुन्छ?
यता आउनुहोस् ल मम्मी।
उहाँले लिनुहुन्छ। ल दिदीले यहीँ बसेर यो रकम लिनु होला, जुन चाहिँ किरण खड्का जो जर्मनबाट आउनुभएको थियो, उहाँले आउँदाखेरि मेघालाई म आएकै दिन भेट्छु, मेरो गेस्टहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि यो देखाउँछु र केही आर्थिक सपोर्ट गर्छु र मेघा बहिनीलाई यस्तो है उपचार प्रक्रिया त्यसको बारेमा पनि म बताइन्छु भनेर तातो खबरमा पहिलेदेखि नै इन्फर्म गराउनु भएको थियो। आज भर्खर मात्रै आउनुभएको छ, आएर खाना समेत खानुभएको छैन, यो पानी पनि पिएको छैन।
छैन छैन, पानी पनि पिएको छैन।
मेघा बहिनीलाई भेटेर यसरी भिडियो बनाएका छौँ र यहाँहरूसम्म ल्याएका छौँ र केही आर्थिक सपोर्ट पनि गरेका छौँ र अझै सपोर्टको जरुरी रहेछ है भन्ने कुरा यहाँहरूलाई पनि म प्रस्तुत गर्छु। किनभने उपचारको लागि यो हात जोड्न खुट्टा जोड्न अत्यन्तै धेरै महँगो रहेछ। उहाँहरूले पनि भनिसक्नुभयो यहाँ लाखको कुरा हुँदैन रहेछ, करोडकै कुरा हुँदो रहेछ। 3 करोड नेपाली नै एकजुट बन्नुपर्छ, नत्र चाहिँ सम्भव रहेन रहेछ।
पर्छ पर्छ
एउटै परिवार घरले चाहिँ गाह्रो छ है। त्यस कारणले अझै धेरै सहयोगको जरुरी छ, सबै नेपालीले सपोर्ट गरिदिनु होला। जसरी कृष्ण ओली, हरिकाजी, बुद्धिमान, मेघा सबै पीडित हुन्, उहाँहरूलाई त्यसरी नै सपोर्ट गरिदिनु होला। यसरी आज जसरी भएको छ यो रकम हस्तान्तरण गरौँ होला। दिदी नै त्यता बस्नु होला फेरि है, दिदीले पनि दिनु होला है त, उहाँले दिए पनि हुन्छ।
उहाँले दिँदा नि के फरक पर्दैन।
ल ल है त, कति हुन्छ नेपाली यो
ल
मैले भर्खर काउन्ट गरेँ, होइन मैले भर्खर काउन्ट गरिसकेँ, देखाएको थिएँ नि मैले।
1220 भएपछि कति भयो? 1,47,000
भन्नुहोस् त कति हो? नेपाल
1,50,000।
लगभग।
1,50,000 हो। ल 1,50,000 रुपियाँ चाहिँ यो रकम चाहिँ मेघा बहिनीको लागि हो,
हाम्रो राम्रो रकमले गर्दा बहिनीको हात बनोस्, हामी भगवान्सँग पुकार गर्छौँ होइन।
त्यही भन्न चाहनुहुन्छ होइन?
अनि यो हाम्रो नेपालमा चाहिँ एउटा कुरा साह्रै दुःख लाग्छ कि काम गर्दाखेरि यसरी छरीभरि तारहरू नगर्दै अब यस्तो हुन्थेन है।
हजुर
अब के गर्ने हामी भनेर हुँदैन।
1,51,036 रुपियाँ भएछ। ल ठिकै भयो।
त्यो सिस्टम बसाउनु पर्छ है, किनभने जर्मनतिर त तारै देखिँदैन होला होइन?
सिस्टम बस्यो भने यस्तो हजुर यस्तो मेघा जन्मिन्थेन, यस्तो समस्या हुने थिएन।
हजुर
त्यति सिस्टम मात्रै समस्या नपार्दै भए होइन कति अनि बेला होइन सबैलाई इच्छा आफ्नो,
कति राम्रो हुन्थ्यो होइन, लाउँ लाउँ खाउँ खाउँकै बेला होइन त।
अनि अब त्यो भयो।
अब के गर्ने हामीले भनेर नहुने भगवान्को लीला।
अब हाम्रो चाहिँ अर्को अर्को
के भन्नुहुन्छ नानी, त्यति धेरै सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
जर्मनबाट आउने बित्तिकै होइन मलाई सहयोग गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जर्मनबाट पनि होइन अरू नेपाली दादा दिदीहरूले अनि त्यसपछि अहिले यहाँ आउनुभएको गेस्टहरूले पनि मलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई नि मनैदेखि thank you so much भन्न चाहन्छु।
धेरै नेपालीहरू हुनुहुन्छ होइन।
के छ नानी अहिले उपचारको प्रक्रिया कतातिर सोचिराख्नु भएको छ तपाईँले? जस्तै उहाँहरूले पनि भन्नुभयो है, आर्थिक सपोर्ट त तपाईँहरूको त्यो त एक भाग मात्रै उठ्दैछ, पनि उठेको छैन।
एक भाग पनि उठेको छैन।
यहाँ त करोडौँको कारोबार हुने रहेछ होइन, यो हात गुमेको कुरा मात्रै थाहा हुने, जोड्न त धेरै गाह्रो नै हुने रहेछ है।
हजुर हजुर
अब त्यसको लागि चाहिँ सबैभन्दा ठुलो त सपोर्टकै जरुरी छ है।
हजुर।
अहिलेसम्म कति रकम सङ्कलन भयो ब्याङ्कमा?
अहिलेसम्म 36 लाख।
36 लाख भयो है।
हजुर। अब यहाँ भनेअनुसार सुन्दा त अब धेरै नै चाहिँदो रहेछ होइन।
त्यो चाहिँ घटाएर एउटै मात्रै हाल्न पनि नमिल्ने रहेछ बहिनीको, नमिल्ने है,
नमिल्ने, हात एउटा हात हाल्नु नमिल्ने, दुइटै हाल्नु पर्ने,
नमिल्ने
एउटा हात मात्रै हाल्न नमिल्ने है।
नमिल्ने, मिल्दैन मिल्दैन, ब्यालेन्स नमिल्ने,
त्योभन्दा सस्तो चाहिँ तपाईँहरूले सोध्नु भएन, त्योभन्दा सस्तो है
सस्तो पनि नहुने रहेछ त्यहाँको प्राइस, अब हाम्रो यहाँको जस्तो घट्ने नहुने।
सस्तो पनि हाल्नु होइन। तपाईँको त्यो क्वालिटी राम्रो भएर हो कि अब हुन त उनीहरूको जर्मनी क्वालिटी त्यही क्वालिटी नै चाहिँ नि प्याकिङमा हाल्ने हो भने, चिनको प्याकिङमा हाल्ने हो भने आधीमा पनि हुन्छ भनेर भनिरहेको छ। उनीहरूले सहयोग गर्छु भनेको छ। अब हामीलाई होइन कति अब हेर्दै जाउँ न हामी।
त्यो दलालले घटाउनु पर्यो जस्तो छ होइन।
भयो भने अनि सर्भिसिङ गर्नलाई पनि वहीँ जानुपर्छ।
होइन अब अब यत्रो चाहिँ कागजपत्रहरू पनि दिएको छ होइन।
ए बहिनीले सोध्नुभयो हजुरहरूलाई सर्भिसिङ गर्नको लागि पनि वहीँ जानुपर्छ कि हात मात्रै पठाए हुन्छ?
होइन, अब त्यो त त्यो बुझ्नै बाँकी छ होइन। अब उनीहरूले तारसारको कुरा चाहिँ नि गर्यो, यहाँ तपाईँको यसरी चाहिँ यो सबै चाहिँ यो ऊ पनि हामीलाई पठाएको छ होइन।
हजुर त्यो म सबैको फोटो खिच्छु है।
यो चाहिँ नि यो यो है यो हेर्नु न, यो सबै चाहिँ नक्साहरू नि छ नि त,
ए त्यसरी कसो गर्ने भन्ने हातहरू। हजुर
अब यो नसाहरूले काम गरेको छ कि छैन मात्रै
यो नक्साहरू पनि
ए
सुरु हुन्छ।
यो सबै चाहिँ नि हस्पिटलबाट ल्याएको हो होइन।
प्रमुख। हजुर
यो हस्पिटल हो, यो चाहिँ नि हस्पिटलको चाहिँ नि ऊ हो, हस्पिटलको नाम, यो नक्साहरू सबै छ।
हजुर
अब यहाँ चाहिँ नि हजुर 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 एकदमै चलेको, यो नम्बर आइन्छ, एक नम्बरकै हो यो।
त्यो जर्मनको हात जोड्नको लागि चाहिँ चलेकै हस्पिटल हो,
हजुर, यो एक नम्बरकै हो, यही नाम चाहिँ यही हो। हजुर हजुर।
हस्पिटलको नाम है। ठिकै छ, यो हस्पिटलमा हजुरहरू पनि अझ धेरै जानकार हुनुहोला। बहिनीको यहाँ अहिले त प्रत्यक्ष देख्नुभयो होइन, अब यो देखाइसकेर उहाँ गएर पनि के छ त अब होइन, यो कुरा पनि बुझिदिनु होला। र धेरै धेरै धन्यवाद, किनभने जर्मनबाट नेपाल आउनुभयो, घर आइपुग्नुभयो, घर आइपुग्ने बित्तिकै हामी पनि आइपुग्यौँ, किनकि हजुरहरूले भन्नुभएको थियो है त्यो छ। अनि तपाईँहरूले हरिकाजीहरूको लागि
अनि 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 अनि
यहाँ
पनि एमाउन्ट छ है।
अनि त्यही त नि, खै
छ, यहाँ हरिकाजी उहाँको नि हामीले फोटो धेरै हेऱ्यो।
भाइको हाम्रो
अनि मेरो भाइ कृष्णदेव पनि जर्मनमै बस्छ, उसले 100 रुपियाँ दिएको छ, तपाईँको
कृष्णदेव उता हेरेर
यो चाहिँ मैले लिएँ है त।
तर्फबाट बुझाइदिनुहोस्।
हुन्छ, दुईजनाकोबाट है, किरण खड्का र तपाईँले गरेर तपाईँहरूको परिवारले गरेर
अनि यो हामीहरू खड्का परिवारबाट, हजुर हजुर,
कृष्ण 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 थापा परिवार,
थापा परिवार,
कृष्ण थापा
कृष्णदेव वन्दना,
उता बहिनीलाई पनि दिएछ।
परिवारबाट होइन।
कृष्णदेव वन्दना थापा र अनि
यो 200 युरो चाहिँ हरिकाजी ढुङ्गाना दादाको लागि छ। यो भाग्य नेउपानेको हातमा छ, उहाँलाई म हस्तान्तरण गर्नेछु। र धेरै धेरै धन्यवाद होइन, धेरै धेरै धन्यवाद। र के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ, तपाईँहरूले सहयोगको अझै धेरै जरुरी रहेछ, के भन्न चाहनुहुन्छ?
होइन, अब हामी सबै नेपालीलाई चाहिँ नि सहयोग गरिदिनुहोस् भनेर चाहिँ हामी आह्वान गर्छौँ होइन। अब सके सहयोग हामी पनि गर्छौँ जर्मनमा बसेर।
हजुर
अब यहाँ हामीले सके चाहिँ सहयोग होइन। अब सबै गाम यो देश विदेशमा भएको, अब नेपालमै भएका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई पनि पैसा भनेर चाहिँ तपाईँको केही पनि होइन है।
हजुर
पैसा भने हातको मैल हो, पैसा लिएर जाने पनि होइन होइन। सबभन्दा ठुलो मनको कुरा हो है।
हजुर
अनि त्यसो भएर तपाईँको अब 150 रुपियाँ दिएर तपाईँहरू गरिब पनि हुनुहुन्न, नदिएर धनी पनि हुनुहुन्न है।
हजुर
त्यसो भएर तपाईँलाई चाहिँ 150 रुपियाँ 200 500 रुपियाँ दिनुभयो भने एउटा बियर नखाइदिनुहोस्, 500 रुपियाँ हुन्छ, त्यति दिनुभयो भने तपाईँलाई धेरै आनन्द आउँछ है। मैले बहिनीलाई 500 रुपियाँ चाहिँ नि हात हाल्नलाई सहयोग दिएँ भनेर चाहिँ नि त्यति आनन्द आउँछ पछिसम्म, अनि त्यही गरिदिनु होला होइन।
हजुर हजुर भोलि पछि त्यही भन्न चाहनुहुन्छ।
अब हजुर त्यही भन्न चाहन्छु।
ल मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेघा बहिनीको यसरी नै सबैले सपोर्ट गरिदिनु भयो भने हात जोडिएका राम्रा खुसीका खबरहरू पनि ल्याउन पाउँथ्यौँ। आशावादी बनौँ, यहाँनिर धेरै भयो भनेर रकम ठुलो हुँदो रहेछ भनेर निराश बन्नुभन्दा पनि एकजुट बनेर सबैले ल उहाँले भने जस्तो खाजा खर्च, खाना खर्च, बियर खर्च, के के खर्च हुन्छ नि त्यो फाल्टु खर्च, खाना त खाजा त अब चाहिने नै हो होइन। तपाईँहरूलाई यो मेघा बहिनीलाई म यति नै भए पनि सपोर्ट गर्छु है भनेर गर्नुभयो भने जीवनमा गरेको एउटा अर्थपूर्ण काम पनि हुनेछ, त्यही भन्न चाहन्छु। र मौसम अहिले काठमाडौँको चिसो पानी पर्न, भक्तपुरको चिसो चिसो छ, पानी पनि पर्न लागेको छ, तातो त खबर आएर अलिअलि तातेको चाहिँ छ है। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई है। नेपाल मजाले घुम्नु होला र पाहुनाहरू जो जर्मनबाट आउनुभएको छ ती पाहुनाहरूलाई पनि नेपालको बारेमा मजाले सिकाइदिनु होला है त।
सब हाम्रो चाहिँ नि नेपाल पनि हामी यिनीहरूलाई घुमाउँछौँ होइन। म 6-6 महिना 2-4 जना ल्याएर घुमाइरहन्छु। अनि हाम्रो चाहिँ नि स्कुलको पनि प्रोग्राम छ होइन।
हजुर
अब स्कुलको प्रोग्राम पनि अब पर्सि निकोसी लगालग बुधबार बिहिबार लगालग छ।
बुधबार अनि बिहिबार
अनि एउटा चाहिँ नि अस्ति शनिबार भयो,
शनिबार
हजुर
हाम्रो 3टा स्कुलमा चाहिँ नि हामीले केही आर्थिक सहयोग गरिरहेका छौँ बच्चाहरूलाई पढाउने गर्ने।
हजुर
अब त्यो हामी सकेसम्म तपाईँलाई पनि इन्भाइट गर्छौँ त्यो हजुर त्यो स्कुलको लागि।
हुन्छ, त्यसमा मैले त्यो अर्को अपडेट दिनेछु र धन्यवाद त हजुरले पनि दिनैपर्छ, किनकि छोरीको खुसीको लागि यति धेरै विदेशी स्वदेशीसँग उहाँहरू कनेक्सन भएर उहाँहरूले पनि कसरी जोड्न सकिन्छ त मेघाको हात भनेर लागि पर्नुभएको छ। के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद होइन। भाइ हजुरको नाम के हो?
दुर्गा दुर्गा
मेरो दुर्गा, किरण दुर्गा।
दुर्गा र किरणको।
किरण उहाँको चाहिँ
एक नम्बरमा मेरो बुढी नै हो।
हजुर, दुर्गा खड्कालाई धेरै धेरै धन्यवाद होइन दिन चाहन्छु होइन।
पहिलो नम्बरमा उहाँ, दोस्रो नम्बरमा हो।
अब अहिलेसम्म मेघाको मम्मी म एउटा मात्रै थिएँ भने अहिले मिडियामा आइसकेपछि धेरै हुनुहुन्छ होइन।
हजुर
उहाँले छोरी जस्तै सम्झेर यति गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदम एकदम चाँडो छिटो राम्रो उहाँको उपचार होस्। तातो खबर हेर्ने दर्शकलाई पनि यही भन्न चाहन्छु, स्वदेश विदेश जहाँबाट हेर्दै पनि आजको भिडियो सबैसम्म पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। र सबैलाई specially thank you so much यहाँहरूको परिवारलाई र विदेशीहरूलाई मजाले घुमाउनु होला है त अन्त्यमा चाहिँ है त।
ल अनि भाइलाई पनि धेरै धन्यवाद है, तपाईँ खोजी खोजी यस्तो देखाउनुहुन्छ होइन, तपाईँले यस्तो नदेखायो भने कसले देख्ने र है?
ल भाइलाई पनि धन्यवाद, यहाँदेखि आउनुभयो होइन। अब।
हामी भन्दा पनि स्पेसल तपाईँहरूलाई, किनभने हामी भिडियो ल्याउँछौँ, सहयोग नउठ्ने भएको भए त, सपोर्ट नगरिदिने भएको त हाम्रो भिडियोले सार्थकता हुँदैन थियो होला है।
हुँदैन त्यो।
त्यस कारणले सबैभन्दा ठुलो मन भएका नेपाली, सगरमाथाभन्दा पनि ठुलो मन भन्छु म है, ती सबै नेपाली हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज यति गरौँ है त, हुन्छ ल, हस् त है त, thank you so much.